के तपाईले कहिल्यै एलपीजी ग्यास सिलिन्डर दुर्घटनाको असरको कल्पना गर्नुभएको छ? हो, एलपीजी ग्यास सिलिन्डरको प्रयोगमा लापरवाहीले विपत्ति निम्ति आउन सक्छ। बेला बेलामा हामी हाम्रो वरिपरि एलपीजी ग्यास सिलिन्डर दुर्घटनाको खबर सुन्छौँ, तर पनि यस्तो विपत्तिबाट बच्न पर्याप्त सावधानी अपनाउनु व्यवस्था गर्छौँ। यही गत साता मात्रै काठमाडौँको बुद्धनगरमा भएको ग्यास दुर्घटनामा नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीकी आमा हरिकला भण्डारीको निधन भयो भने सांसद भण्डारीको सघन उपचार जारी छ। सिलिन्डर किन र कसरी विस्फोट हुन्छ, आऊ हेरौँ यो भिडियो।
ब्रेकिंग, नेपाली कांग्रेस सांसद के घर पर सिलेंडर विस्फोट। चंद्रन भंडारी के काठमांडू वाले घर पर हुआ विस्फोट। गैस सिलेंडर विस्फोट में झुलसे।
देखिए, तिलक नगर में सिलेंडर ब्लास्ट।
我们在观察的时候，
बोर्ड इलाके में आज एक सिलेंडर ब्लास्ट हो गया। यहाँ एक मकान में खाना बनाते वक्त रसोई गैस सिलेंडर में अचानक आग लग गई।
अधिकांश एलपीजी सिलिन्डर दुर्घटनाहरू फ्ल्यासब्याकका कारण हुन्छन्, जसलाई ब्याकफायर पनि भनिन्छ। फ्ल्यासब्याक तब हुन्छ जब आगोको ज्वाला एलपीजी सिलिन्डरको घाँटीमा पुग्छ, परिणामस्वरूप विस्फोट हुन्छ। यहाँ 24 भन्दा बढी प्रकारका फ्ल्यासब्याकहरू छन्। अब हामी दुई प्रकारका फ्ल्यासब्याक हेरौँ। ध्यान नदिई खाना पकाउने अभ्यासले ग्यास चुहावट निम्त्याउन सक्छ, जसले विस्फोट निम्त्याउँछ। यस परिदृश्यमा भाँडाबाट बाहिर निस्कने दुधले बर्नरलाई बन्द गर्छ र आगो निभाउँछ। आगो निभिए पनि बर्नरबाट ग्यास अझै बाहिर निस्किरहेको छ। अनन्त जलेको ग्यासले वरपरको क्षेत्र भर्छ। त्यसैले जब स्पार्क ट्रिगर हुन्छ, स्पार्क सिलिन्डरको घाँटीमा फर्कन्छ र सिलिन्डर विस्फोट हुन्छ। सिलिन्डरसँग गुणस्तरहीन पाइप प्रयोग गर्दा पनि ग्यास चुहावट हुन्छ। गुणस्तरहीन वा पुरानो पाइप फुटेर ग्यास चुहावट हुन सक्छ। त्यसैले फेरि जब स्पार्कले ज्वाला सिलिन्डरको घाँटीमा फर्कन्छ र विस्फोट हुन्छ। सिलिन्डर विस्फोट कसरी हुन्छ भन्ने बारे विस्तृतमा हेरौँ। जब फ्ल्यासब्याक हुन्छ र ज्वाला सिलिन्डरको घाँटीमा फर्कन्छ, ग्यास केही समयको लागि घाँटीमा जल्छ। यसैबीच भारी दहनका कारण सिलिन्डर तातो हुन्छ, धातुलाई कमजोर बनाउँछ। चलिरहेका दहनको कारण तरल पदार्थ द्रुत रूपमा परिणत हुँदा सिलिन्डरभित्र भारी दबाव बनाउँछ, जसले अनन्त विस्फोट निम्त्याउँछ। र अझै यसमा अलि ग्यास सिलिन्डरको वजन कति हुन्छ यसको बारेमा केही छलफल गरौँ। खासमा नेपाल र भारतमा एउटै ग्यास सिलिन्डरको प्रयोग हुन्छ। मैले नेपाल तथा भारतमा घरेलु खाना पकाउने ग्यास सिलिन्डरको तौलको बारेमा बारम्बार सोधपुछ गरेको देख्छु। नेपालमा स्ट्यान्डर्ड खाना पकाउने ग्यास सिलिन्डरको नेट वजन 14.2 किलोग्राम हुन्छ र खाली सिलिन्डरको तौल लगभग 15.3 किलोग्राम हुन्छ। भन्नाले खाली सिलिन्डरको वजन 15.3 किलोग्राम र ग्यासको वजन 14.2 किलोग्राम छ भने यसको मतलब सिलिन्डरको कुल वजन लगभग 29.5 किलोग्राम हुन्छ। त्यसपछि ग्यास सिलिन्डर केबाट बनेको हुन्छ यसको बारेमा केही छलफल गरौँ। ग्यास सिलिन्डर उत्पादनको लागि सामान्यतया प्रयोग सामग्री अल्मुनियम, स्टिल, धातु मिश्रित र मिश्रित सामग्रीबाट बनाइएको हुन्छ। एलपीजी विस्फोटबाट बच्न रोकथाम उपायहरू यस प्रकार छन्। प्रयोगमा नभएको अवस्थामा चुलो र ग्यास सिलिन्डर बन्द गरिदिने, ग्यासका उपकरणहरू नियमित रूपमा जाँच गर्नुहोला, ग्यास सिलिन्डर डेलिभरीको समयमा जाँच गराउनुहोला, एलपीजी एजेन्सीबाट सिलिन्डरको नियमित जाँच गरेको हुनु पर्यो, ग्यास चुहावटको अवस्थामा रोकथाम उपायहरू लिनुपर्नेछ। अब आऊ एउटा भिडियो हेरेर हामी कसरी आगो लागेको ग्यासलाई निभाउने, एलपीजी ग्यास सिलिन्डरको आगो लागि कसरी नियन्त्रण गर्ने यो भिडियो हेरौँ।
छ। यसरी तीन औँलाको सहायताले पाइपलाई बेन्ड गरेर हामीले यसरी आगो नियन्त्रण गर्न सक्छौँ। ग्यास सिलिन्डरबाट गएको पाइप चुलोपट्टिको यो पाइप छुट्यो भने हामीले नातिकन पाइपलाई नियन्त्रणमा लिएर औँलाले ब्लक गरेर पनि निभाउन सकिन्छ। उपलब्ध सामान्य पानीको बाल्टीले छोपेर पनि हामीले आगलागी नियन्त्रण गर्न सक्छौँ। यो सामान्य पानीको बाल्टिन हो। यो बाल्टीले लिएर गएर यसरी निभाउन सकिन्छ। पर्दा, कार्पेट, ब्ल्याङ्केट, तन्ना जस्ता वस्तुले यसलाई छोपेर यसरी पनि नियन्त्रण गर्न सकिन्छ।